धेरै कुराहरू राम्रो राम्रो बजेट आउनुभएको छ। उद्योगिक व्यवसायीको जुन गुनासोहरू थियो नि, उद्योगिक व्यवसाय आफै गुनासो पोख्नुहुन्थ्यो, त्यो कुराहरू सम्बोधन गरिएको छ।
55-56वटा बजेट सुनिसकेँ। अनि चाहिँ 55-56 बजेटमा यो बजेटमा जति ताली बज्यो त्यो आजसम्म कुनै बजेटमा बजेको छैन।
बजेट चाहिँ उहाँको जुन विज्ञताले प्रस्तुत गर्नुभएको छ, यो चाहिँ सकारात्मक बजेट आएको अनुभूति गरेका छौँ।
अहिलेसम्मको हामीले यति वर्षदेखि विश्व दशकौँदेखि हामी सुनिरहेका छौँ, एकदम निजी क्षेत्र मैत्री बजेट आएको भनेर बुझाइ छ हाम्रो।
ओबीको जनमत।
ओबीको आजको जनमतमा सरकारले प्रस्तुत गरेको नयाँ बजेट यहाँका उद्योगिक व्यवसायहरूलाई कतिको समेटिएको पाउनु भएको छ र यसपटकको यो बजेट चाहिँ समग्र रूपमा तपाईँलाई के कस्तो लागेको छ भन्ने विषयमा यहाँका उद्योगी तथा व्यवसायीहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
यो पालिको बजेटले सेयर बजारको लागि चाहिँ धेरै उत्साहजनक कार्य गरेको जस्तो लागेको छ। यसले तपाईँको 34% जति नेपाल टेलिकमको सेयर पनि सरकारले आफ्नो स्वामित्व घटाउनेछ र त्यो पछाडि HIDCL भन्ने कम्पनीलाई मर्जरतिर लाने पनि कुरा गरेको छ र हाइड्रोतिरका जुन सेक्टरहरू छन् त्यसको चाहिँ एक वर्षभित्रमै तपाईँको पब्लिक इस्यु निकाल्न पाउने भन्ने जुन जलाशययुक्तका योजनाका लागि जुन कार्य गरेको छ त्यो चाहिँ साह्रै सराहनीय काम छ र यसले सेयर बजारमा इन्ट्राडे र सर्ट सेलिङको प्रावधानलाई जुन लागू गर्ने नियम ल्याएको छ र एनआरएनलाई खोलेको छ, यसले सेयर बजारमा उत्साह नै दिने कुरा चाहिँ गर्नेछ भन्ने लागेको छ र सोमबारको दिन हाम्रो सेयर बजारमा राम्रै उछाल आउने सङ्केत गरेको छ।
55-56वटा बजेट सुनिसकेँ। अनि चाहिँ 55-56 बजेटमा यो बजेटमा जति ताली बज्यो त्यो आजसम्म कुनै बजेटमा बजेको छैन। यसको मतलब समष्टिगत रूपमा यो बजेट राम्रो छ भन्ने हामी मान्नै पर्ने कर लाग्छ। एक प्रकारले यो अवस्था छ यो बजेटको। जहाँसम्म यो बजेटमा धेरै कुराहरू राम्रो राम्रो कुराहरू दिएको छ र कहीँ न कहीँ यो अर्थमन्त्रीको सोच पनि सुधारात्मक सोच हो। सोचको हिसाबले धेरै राम्रो कुराहरू अगाडि बढाउने प्रयास पनि गरिएको छ र हामी आशा गरौँ यो बजेट क्रियान्वयन होस्। क्रियान्वयन भयो भने देशको कायापल्ट हुन्छ, देश एउटा राम्रो दिशातिर अग्रसर हुन्छ।
धेरै कुराहरू राम्रो राम्रो बजेट आउनुभएको छ। उद्योगिक व्यवसायीको जुन गुनासोहरू थियो नि, उद्योगिक व्यवसाय आफै गुनासो पोख्नुहुन्थ्यो, त्यो कुराहरू सम्बोधन गरिएको छ। उद्योगिक व्यवसायका गुनासो थिए कि हाम्रो के अरे आयकरमा हाम्रो स्ल्याब जुन थियो 5 लाखको, त्यो हामीलाई एकदमै न्यून थियो, त्यसलाई चाहिँ ऐतिहासिक रूपमा एकैचोटि डबल गरेर 10 लाख गरिदिनु भयो। समग्र रूपमा भन्दाखेरि यो अर्थमन्त्रीज्यू जस तरह से विद्वान अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो, त्यस अनुरूपको नै यो बजेट आएको छ।
अहिले यो म त अझै यो बलियो सरकार भन्छु, 5 वर्षको सरकार भनेर भन्छु। यो सरकारले चाहिँ अहिलेसम्मको हामीले यति वर्षदेखि विश्व दशकौँदेखि हामी सुनिरहेका छौँ, एकदम निजी क्षेत्र मैत्री बजेट आएको भनेर बुझाइ छ हाम्रो। हामीले वर्षौँदेखि भनिरहेको उधारो कानुनका कुरा छ, विद्युत महसुलमा चाहिँ उद्योगहरूलाई चाहिँ विद्युत महसुलमा केही छुटको व्यवस्थापनको कुरा गरेका छौँ। हाम्रा निजी क्षेत्रका साथीहरू 10 लाख रुपियाँ आयकरमा चाहिँ छुटको यी कुराहरू सम्बोधन भएको छ। हामीले चाहिँ सडक निर्माण व्यवसायीहरूको पक्षमा चाहिँ हामीले वन कानुनका कुराहरू ल्याएको थियौँ, त्यो सबै चाहिँ अहिलेको बजेटले समेटेको छ। हामीले पटक पटक भनिरहेका छौँ कि वर्षौँदेखि चाहिँ नि हाम्रा खोला नालाबाट ढुङ्गा गिट्टी बालु चाहिँ भारततर्फ गइरहेको र त्यहाँ चाहिँ उत्खनन गरेर चाहिँ भारत बनाइरहेको, त्यसको लागि चाहिँ नेपालको सीमाभित्रै चाहिँ यी उत्खनन गरेर चाहिँ ढुङ्गा गिट्टी बालुहरू चाहिँ एक्सपोर्ट गरिनुपर्छ जुन भन्ने कुरा वर्षौँदेखि उठाइरहेको थियो, यो सरकारले पुरा गरिदिएको छ। मलाई लाग्छ समग्र रूपमा हेर्दाखेरि अहिले यो बजेटले चाहिँ एक वर्षमा इम्प्लिमेन्ट गर्नुपर्ने जुन एउटा टार्गेट राखेका जति पनि कामहरू छन्, यदि कामलाई पुरा गरिदिएको यसको 80-90% पनि पुरा भयो भनेदेखि नेपालले काँचुली फेर्नेवाला छ जस्तो लाग्दैछ मलाई।
आज भर्खरै सुन्यौँ, विस्तृत रूपमा त अझै एनालाइसिस गर्न बाँकी छ, तर सरसर्ती हेर्दाखेरि बजेट चाहिँ उहाँको जुन विज्ञताले प्रस्तुत गर्नुभएको छ, यो चाहिँ सकारात्मक बजेट आएको अनुभूति गरेका छौँ।
पहिलाभन्दा त यसपालि अलिकता राम्रै सुन्नमा आएको जस्तो पनि लाग्यो होइन। अब महिला उद्यमीको लागि र नयाँ न्यू स्टार्टअप बिजनेसको लागि चाहिँ ब्याजमा केही सहुलियत दिने सुन्नमा आएको छ। त्यो अनुसारले त्यही किसिमले नै गरिदिनु भयो भने चाहिँ हाम्रो लागि त धेरै राम्रो हुन्छ। र अर्को कुरा चाहिँ खेलकुद, आफू चाहिँ खेलकुदतिरको भएकोले गर्दाखेरि चाहिँ विराटनगरको हाम्रो क्रिकेट रङ्गशाला चाहिँ यसपालि 3 वर्षमा पूर्ण गर्ने बजेटमा आएको छ, खुसी छु। त्यही अनुसार भइदियो भने चाहिँ जे होस् हाम्रो इन्टरनेसनल क्रिकेट स्टेडियम विराटनगरको जुन छ त्यो पनि चलायमान हुन्छ भन्ने आशा गरेको छु।